भन्योभने रिसाउला।
भन्योभने रिसाउला, भन्योभने रिसाउला। साथी होस् या आफन्त जान्न जहाँ दाम छैन, ज्ञान गुणका कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझौला, चुप्पै बस्छु बरु म त भन्योभने रिसाउला, भन्योभने रिसाउला, भन्योभने रिसाउला।
उमेर गयो बैस गयो मन मेरो तन्देरी, यति ह्यान्डसम मान्छेलाई बुढीले छोडेर किन गयो होला? जाबा यति रक्सी त खाएको, रक्सी खाएन भने साउनी रिसाउने, रक्सी खायो भने घरमा बुढी रिसाउने। ए के हो के हो।
बा चिया
धन्यवाद छोरी। आज कति मिठो चिया बनायो छोरीले।
बा, आज तपाईँले 70 वर्ष पुगेको ह्याप्पी बर्थडे टु you.
धन्यवाद छोरी, मैले त यादै नगरेर बसेँ म 70 पुग्यो भनेर। तिम्रो आमाले छोडेर माइत गइदियो, छोडेर गएपछि बिर्सिएछु मैले जन्मदिन। ए भाइ उठेको छैन, त्यो गदाले चाँडो उठाउ त, काम पठाइदियो।
छैन। हस्।
छोरी म गाउँ डुलेर आउँछु है।
गाउँ डुल्न जाने रे बा, फेरि त्यो भट्टी गाउँमा जाने होला होइन र?
म यसो गएर चुस्सो लगाएर आउँछु, हुन्न र?
धेरै खाएर आउनु होइन है बा।
अनि एकैछिनमा आइहाल्छु, थोरै खाएर आइहाल्छु म।
सार्की साहब लिनु न।
हजुर, अलि मालिस गर्दा
हस् सार्की साहब।
जिउ दुख्यो। के केटीले जस्तो गर्छ यार, अलिक मर्द जस्तो गर, मर्द जस्तो।
सार्की साहब रोटी लिनुहोस्।
चमेली खोइ त, यसो चमेलीको कोमल हातबाट पानी खानु पऱ्यो।
हस् सार्की साहब। चमेली बहिनी।
भन्योभने रिसाउला, भन्योभने रिसाउला।
सार्की साहब, पानी लिनु।
के गर्यो दिदी यस्तो? कस्तो राम्रो सपना देखाएको थियो, सपनै चकनाचुर गरिदियो। छु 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 छु।
आज त्यही सपना देखिस् होइन फेरि त्यो जेठा काजी बाको छोरीसँग?
अँ दिदी, बिहान पाखा देखेको सपना त पुरा हुन्छ भने होइन?
खै मलाई थाहा छैन।
ला आज त असार 15 गते, जेठा काजी बाले झन् बिहानै बोलाएको थियो, मार्ने भयो मलाई। ल दिदी बस्नु त, म बेलुका 4 बजी घरमा ल गएँ म। ला चप्पल चाहिँ विशेष गर्नु।
मान्छेले सोध्यो होला बियर खाँदै हिँड्दा भने। लोकल खाना आफूलाई धाउ धाउ छु, आमालाई मागौँ दिएँ, बहिनीलाई मागौँ आनिहाल्नु, यो पनि चुसेर लिएर आएको घरबाट।
ए जप्पे के गरेर हिँडिराखेको यो बाटो बाटोमा?
ए काले बा, आज त म त फुल झ्याप्नु।
गजब गर्यो।
केटाहरू भेट्नुलाई।
ल म साथी कहाँ जानला।
तपाईँ चाहिँ कता?
ल मेरो आज बर्थडे, चक्लेट खाऊ न।
तपाईँको बर्थडे चक्लेट
अनि के दिने त?
1000 रुपियाँ बियर खानुलाई।
ल 1000 रुपियाँ भइदिए भए त मै खान जान्थेँ नि त।
बुढा बुढा ला रक्सी पनि सिद्धियो, बुढो रिसाएको यो रक्सी लायो नि चक्लेट के खानु, बरु बुढोलाई फकाउने, पैसा दिएन, एक बोतल रक्सी चाहिँ बुढोलाई ठग्ने हो।
झप्प कसरी खाएर हिँड्छ, जहिले पनि ज्याप भएर हिँडिरहन्छ, के खाएको त्यो हुन नहुन।
ए कालेबा, ए तपाईँ रिसाएको मसँग?
ए छोरा पो रहेछ। ल भन, किन रिसाउने?
ह्याप्पी बर्थडे टु you बा।
ल ठिक छ बाबु।
अनि सुन्नु न, तपाईँलाई मैले जिस्का हो कि 1000 रुपियाँ दिनु भनेर, बुढो मान्छे त्यत्रो किन चाहेर, आज तपाईँको बर्थडे है, मलाई एक बोतल वाइन है
ए अँ हो। ल ल ल ल ल होइन, तिम्रै पसलमा खाउँ। ल ल जाउँ।
हो।
अँ छोरी मम्मी खै?
मम्मी भित्रै हुनुहुन्छ कालेबा।
भित्रै हुनुहुन्छ।
दाइ के हो बिहानदेखि झ्याप?
म कहाँ झ्याप, खोइ झ्याप? ए कालेबा, म झ्याप छ त?
के ताल हो मेरो दाइको बिहानदेखि झ्याप भएर हिँड्नुहुन्छ?
छोरी आज मेरो जन्मदिन, चक्लेट।
ए हो र, ह्याप्पी बर्थडे टु you कालेबा।
ठिक छ छोरी।
मम्मी भित्रै हुनुहुन्छ कि जाउँ।
ए हो। ए साउनी।
हजुर कालेबा,
ए बुढा, मेरो आमाले ताक्यो हो क्या हो?
ए के को ताक्नु, त्यस्तै नै कुरा गर्छ बाबु।
कालेबा भित्रै बस्नु। यो झ्याप्पे बिहानदेखि झ्याप भएर हिँडेको के हो पारा?
दिनु पर्दैन,
छैन के खाएको, आज हल्का कालेबाको बर्थडे के आमा।
दिनु पर्दैन।
उस एउटै भएको छोरो छ मेरो, जहिले झ्याप भएर हिँड्ने, के गर्ने होला? कालेबा के ल्याइदिने?
ए आज मेरो जन्मदिन, चक्लेट खाउँ साउनी।
ए हो र, हस् ल ह्याप्पी बर्थडे टु you है कालेबा।
हजुर हस्, एक बोतल ल्याउनु न, चाँडो खाइहालौँ।
हस् बस्दै गर्नुहोस्, म ल्याइदिन्छु।
हस्,
ल्याउनु कालेबा,
एउटा गिलास अरू पनि दिनु न, जप्पेलाई दिनु पऱ्यो नि।
किन दिनु पऱ्यो नि हो, झ्याप्पे बिहानदेखि झ्याप भएर हिँड्दा छ, दिनु पर्दैन।
आज कालेबाको बर्थडे हो कि आमा? ए ल्याङ नगर्नु न, चोरै खाएको हो नि।
ल धेरै नखाऊ, थोरै खाऊ है त,
हस्,
धेरै नदिनु कालेबा, थोरै।
ल
तपाईँलाई के को दुःख कालेबा? तपाईँको त बर्थडे हो कि आज, मैले हाल्ने तपाईँले खाने।
जा,
ल कालेबा, चेस चेस कालेबा, happy birthday to you.
ल स्याबास। स्याबास छोरो।
ए कालेबा, फेरि पनि
छोरी भित्र आउनु त,
हजुर मम्मी भन्नु त।
म भित्र नुहाउनु जान्छु, हेर्दै गर है त।
ए हस् मम्मी,
कालेबा चुरो छ छैन?
छैन नि, कहाँ ल्याउनु छैन।
एउटा मागाउनु न।
नानी एउटा चुरोट ल्याऊ त। ल्याऊ, के चुरोट खानु मन लाग्यो?
कालेबा
किन?
लाइटर छ छैन?
छैन छैन।
ए चुरो लाइटर दिनु पर्यो।
यहीँ छ ल जोडिया।
Thank you. को जाने? म जाने रैसाओ जाने। माथि गएर मेरो लुगा उठाएर आइज, पानी आयो।
तेरो नोकर हो म, आफै गएर टिप्ने।
आमाले भन्यो, आमाले भन्यो हेपे बहिनी भएर दाइलाई हेप्ছি, दिन्छ खुर्कन्छ। अरे बा, तपाईँसँग पैसा छैन होइन?
छैन छैन।
तपाईँको बर्थडे पार्टी आज मेरो तर्फबाट फुल।
ल
ए
भन्योभने रिसाउला, भन्योभने रिसाउला। भन्योभने रिसाउला, भन्योभने रिसाउला।
यसले त ग्याम्पै उडाउँदो रहेछ, यससँग बस्यो भने त म आफू फर्स्ट लाग्यो घरतिर।
भन्योभने रिसाउला।
आमामामा, चार चार बोतल रक्सी खाएछ यो जडियाले त। दाइ दाइ दाइ,
के भयो नानी, के भयो?
हेर्नु न दाइले रक्सी खाएर।
आम्मामामामा, चार चार बोतल खाएर पो लडिरहेको छ। कालीबा खोइ त?
काले बा अघि नै गइसक्नु भएछ मम्मी।
यसको बाउ पनि यसै गरी रक्सी खाएर मऱ्यो, अब यो पनि यसै गरी मर्छ अब। ओ जडिया, ओ जडिया।
मम्मी, म एकछिन जुरेलीका गएर आउँछु है,
हजुर, किन जानु पऱ्यो त जुरेली कहाँ?
काम छ।
ल ल, छिटो गएर छिटो आऊ है।
हस् मम्मी।
छिटो उठ। ओ जडिया, कति निन्द्रा लागेको, दिनभरि खाने सुत्ने।
कुशल, हामी भेटौँ न है। एउटा कुरा छ। अँ, त्यही पुरानो ठाउँमा। ल।
भन्योभने रिसाउला, भन्योभने रिसाउला।
अच्छा, यो त कुशल र कुसुम होइन? ए कुरो यस्तो रहेछ। ठिक छ, आ मान्छेको जेसुकै होस्, मलाई के मतलब, जान्छु म।
मेरो दुबईबाट सालीले पठाएको चस्मा र टाई यार फालिदियो क्या, पुरानै भयो।
कहाँ खाइछ यति महँगो सामान तपाईँ फाल्न म दिनु, म लगाएको छु।
तेरो काममा आउने समय यही हो।
काई साहब, माफ पाउनु काई साहब, आइन्दादेखि म टाइममा आउँछु काई साहब। अहिले त लगाएर हिँडौँ है। कस्तो देख्छ काई साहब मलाई?
मोरालाई त चस्मा र टाई लाउँदा त दामी देख्ने रहेछ, गाउँलामा पट्याङ्की देऊ क्या हो।
ल अब के के खानुहुन्छ तपाईँ काई साहब?
जा चलाएर आऊ।
हस् काई साहब, हस्, एकछिन बस्दै गर्नु। काई साहब चिया लिनुहोस्, मिठो बनाएर ल्याएको छु मैले तपाईँलाई।
आज असारको 15 गते दाइजो खाने दिन।
हजुर,
वर्षै पछि मैले गाउँलेहरूलाई दाइजो खुवाउने तँलाई याद छैन?
याद छ काई साहब।
भावले ठुलो काजी साहब र सानो काजी साहब पनि आउँदैछ, अनि मैया साहब पनि आउँदैछ।
ओहो, मैसाब पनि आउँदै हुनुहुन्छ?
अनि यसो घरमा सरसफाइ पनि गर्दै गरौँ। हजुर।
ल ल ल, म चाँडै सरसफाइ गरेर रेडी गरेर बसेँ काई साहब। लु बस्यो भने तपाईँले चिया खाँदै बस्नु।
ल हुन्छ। लडाउँछ कि यो गधा?
ए काई साहब के गर्ने, फोहोर छ, अब मान्छेहरू धेरै आइरहेको हुन्छ है, अब राम्रो त गर्नु पऱ्यो काई साहब।
यो मरद जे जस्तो भयो भने सफा चाहिँ राम्रै गर्छ के।
ल भाइ, बहिनीलाई लिएर तिमी घर जाऊ, म यसो गाउँ डुलेर आउँछु झिङ्गे डोनलाई भेटेर।
दादा फेरि झगडा गरेर आउने चाहिँ होइन नि, फेरि खुरुखुरु घर आउने। आज असार 15, आज दही चिउरा खाने दिन। गाउँघरका सबैजना पनि आउँछन् दही चिउरा खान। बाले पनि कुरेर बस्नु भएको, तपाईँ चाँडै आउनु है।
ए दाइले झगडा गर्न छोडिसके, आऊ बस।
ल ल, बहिनीलाई लिएर तिमी घर जाऊ, म अहिले आउँछु है।
हुन्छ दाइ।
सार्की
ए हजुर काई साहब।
भाइ साहबहरूको सामान के छ भित्र लग्दै।
ए हस् हस् काई साहब। सानो काई साहब दर्शन है ढोकरे।
ल ल दर्शन दर्शन।
ल असार
ए मैसाब पनि ढोकरे।
ल ढोकरी बा।
राम्रो छ, आशीर्वाद छ है छोरी।
अनि बा सार्कीलाई काममा राख्नु भएको?
अब तिमीहरू छोराछोरी सबै काठमाडौँ, अनि काम गर्ने कोही पनि छैन, त्यही भएर यसो सार्कीलाई खोजेर राखेको मैले।
ए हो र बा, राम्रो गर्नुभएछ त्यसो भए, इमान्दार छ त्यो पनि।
ए सार्की।
हजुर सानो काई साहब।
भन्योभने रिसाउला, भन्योभने_रिसाउला। भन्योभने रिसाउला, भन्योभने रिसाउला।
है के टल्लो पर्दा हेरेर बस्यो कुर्सीले?
ए हस् काई साहब। लु बस्यो बस्यो, अलिक यता लु बस्यो। ए कप पनि भएपछि खै दिनु कप उता हुक्का पुग्यो बा तपाईँलाई?
पुग्यो पुग्यो,
हो ल।
बा आज त असार 15, गाउँलेहरू सबै दही चिउरा खान आउँछ होला होइन?
आउँछ आउँछ छोरी हाम्रो घरमा आउँछ।
ल म भित्र जान्छु ल बा।
ल
है सार्की यहाँ आइज।
बाइकबाट टाढाबाट आएको पुरै
हजुर काई साहब
हाम्रो सार्कीले मजाले गर्छ नि छोरा,
जिउ मालिस गर त।
गरिहाल्छु नि मैले त्यो त।
केटाले राम्रै गर्छ छोरो। ल छोरो म यसो टोइलेटतिर गएर आउँछु है।
हस् बा हस्। के मालिस गरे? अलि मर्दो जस्तो गर न।
ए हस् हस् सानो काई साहब।
हो यो हो नि त मालिस भनेको।
सानो काई साहब एउटा कुरा भन्नु मन लाग्थ्यो, भन्यो भने रिसाउला फेरि।
होइन के कुरा भन्न।
त्यो कुसुम क्या, कुसुम त त्यो कुशलसँग लागेछ हो, ड्याममा देखेको थिएँ अघि मैले बसिरहेको।
होइन के हो?
हो हो काई साहब, त्यहाँ देखेको थिएँ मैले। सानो काई साहब
ल जाउँ त हेरौँ।
ल
7 8 9 10।
देखिस् तेरो दाइको पावर।
कति न 10 चोटि पुसअप गरेर 100 चोटिको धाक देखाउँछ बा।
आफ्नै बहिनीले त पत्याउँदैन, अरू कसले पत्याउँछ यो झिङ्गे डनलाई?
झिङ्गे डन रे, झिङ्गे माछा जस्तो छ।
जा भित्र गएर पानी लिएर आइज, बढी बोल्दो रहेछ।
ल ल म पानी लिन गएँ, यस्तासँग के कुरा गर्नु।
ओहो झिङ्गे डोन, किन टोपी फालेको तिमीले?
ओहो देवधन, आज कताबाट बाटो बिराएर मेरो घरमा?
यसो झिङ्गेटोनलाई भेट्न आएको नि, के छ खबर?
अहिलेसम्म ठिकै छ, बाँच्या छ भन्नु पर्यो। कति दिनको लागि बस्ने गरी आयो त देवधन?
अब यतै बसिन्छ होला। अनि जुरेली खोइ त?
बहिनी भित्र पानी लिन गएको थिएँ।
ए घरमा गिलास पनि छैन हौ। ओहो देव दादा नमस्ते, सन्चै हुनुहुन्छ?
मलाई सबै ठिक छ नानु।
कहिले पानी गिलास घरमा छैन अरे, नदेखा होला आफैले अल्छी मानेर।
ल नानु, यसो गाउँतिर डुल्न जान्छु, तिमी घरमा गएर दही चिउरा चाहिँ खानु।
हस् दाइ।
ल झिङ्गेडोन जाउँ।
यो बाटोबाट आएपछि जोडी सोल्टिनी नभेटेर कहाँ जान्छु र म?
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
ए सोल्टी, के हेरेको टल्ल परेर खाउला जसरी, कहिले नदिए जसरी हेर्नुहुन्छ त।
के गर्नु सोल्टिनी, तपाईँले देखेपछि त यो मन कस्तो कस्तो काउकुती लाएर आउँछ।
ए सोल्टीज्यू, तपाईँ पनि नजिस्किनु न, तपाईँ झोला बोकेर कहाँ जानु भएको?
सोल्टिनी, आज असारको 15 गते दही चिउरा किन्नको लागि यसो पसलतिर जान लागेको नि। अनि बाहिर फुपाजु चाहिँ कहाँ जानुभयो नि?
बा गाउँ डुल्नु जानुभएको छ, भाइ काजी साहबको काममा गएको छ।
मासला मेरो फुलमायालाई के गरेको?
ओइ मासला मेरो भाउजूलाई के गरेको? ठोक यसलाई। मासला मेरो भाउजूलाई हात हाल्ने हिँड्दै ठोक यसलाई।
मासला यसको कराउनु नबाजी भएन। भाइ आन भाइ यसलाई।
मेरो भाउजूलाई के गरेको?
ए मार्ने भयो नि यो झिँगेटन र देवदनले।
के हो यो चर्ती कला? म 2-3 महिना बाहिर बस्दैमा यही हो पारा?
हो नि भाउजू, यस्तो चर्ती कला गर्ने तपाईँले दाइ 2-3 महिना हराउँदा के हो पारा तपाईँको?
ए खासमा कुरा यो हो के देवजी?
ए कुरा त्यो पो। ए झिङ्गेडोन, त्यसलाई खोज्नु जाउँ।
जाउँ दाइ जाउँ, यसलाई खोज्नै पर्छ जाउँ।
भन्यो भने रिसाउला।
कुसुम के कुरा हो भन न।
कुशल, तिमीले मलाई कति माया गर्छौ?
कुसुम तिमीलाई म धेरै माया गर्छु, यो जुनी मात्र होइन सातौँ जुनीसम्म माया गर्छु कुसुम।
सातौँ जुनी होइन, मलाई यही जुनीमा माया गर, बिहे गर, तिमीले मलाई आफ्नो बनाऊ, अरू केही चाहिँदैन मलाई, बस त्यति भए पुग्छ। अनि कहिले बिहे गर्छौ नि मलाई?
कुसुम बिहेको कुरा नगर न, म पहिला बाहिर गएर आउँछु, 2-4 वर्ष बसेर अनि फर्केपछि बिहे गरौँला नि है।
कस्तो तिमी त खालि बाहिर जाने कुरा मात्रै गर्छौ। पहिला हामी बिहे गरौँ, दुईजना मिलेर घर बनाउला, सानो सानो छोराछोरी बनाउला, एक छाक भयो नि मिठो मसिनो खाउँला। बाहिर जाने कुरा चाहिँ नगर है।
कस्तो कुरै बुझ्दैन यार, म बाहिर जान्छु भने जान्छु जान्छु।
कुशल, अबै के झस्याङ्गै तर्साइदिएको?
यस्तो हट्टाकट्टा मान्छे, हिरो मान्छे देखेर तर्स्यो। हाम्रो सानोका सब यस्तै ह्यान्डसम हुनुहुन्छ।
ए तर्सी पो हालेको तिमी? अनि सन्चै छौ कुसुम?
सन्चै भन्नु पर्यो, अहिलेसम्म बाँचेकै छ, मर्या छैन।
कस्तो मर्ने कुरो गर्छौ हौ कुसुम? तिमीसँग त बाँच्ने रहर छ मेरो। दायाँ बायाँ केटाहरूसँग नलाग्नु कि कुसुम, म तिमीलाई बिहे गर्छु अनि रानी बनाएर राख्छु।
रानी होइन राणी चाहिँ बनाएर राख्छ होला होइन त सनकाजी सापले? ए हजुर, सपना देख्न छाडे हुन्छ सनकाजी सापले। आफ्नो थोप्रा कहिले ऐनामा हेरेको छ? अङ्कल भन्न सुहाउँछ तपाईँलाई त। यस्ताहरूसँग के कुरा गरिरहनु, गएँ म।
देखिस् त सार्की, तेरो भाउजूले मेरो मुटुमा छोएर गयो।
भन्यो भने रिसाउला सानका साहब, खै भनौँ कि नभनौँ पो भयो त हौ।
भन न भन, भनेन भने चाहिँ झन् म रिसाउँछु नि।
मुटुमा छोएर गएको रे, तपाईँलाई भर्खर ढकेलेर गयो होइन सानका साहब?
ए तेरीमा ल, यसको बुद्धि कहिले आउने के? त्यसले उल्टो बुझ न।
ए अँ है, मुटुमा छोएर पो गएको त है। ल बताइस् त, जाउँ ल जाउँ, भाउजू बनाउनु पर्छ त्यसलाई त।
तर सानो काजी साहब एउटा कुरा चाहिँ चित्तै बुझेन क्या मलाई। भन्यो भने रिसाउला फेरि तपाईँ।
भन्न भन् के कुरा, अब म रिसाउँदिनँ।
त्यो कुशलको बानी बेहोर चाहिँ मलाई चित्त बुझेन होइन।
त्यसले भेटोस् न मात्रै, त्यसले कुखुरा काटे जस्तो काट्नु रेट्नुपर्छ।
होइन होइन सानो काजी साहब, खसी रेडा जस्तो रेट हो त्यसलाई।
होइन, यो धेरै मजाको लाग्छ मलाई, धेरै सपोर्ट गर्छ यसले।
म यस्तै हो सानो काजी साहब।
ए यता जाउँ कि यता जाउँ? यता गयो भने भेट्छ होला, यतै जाउँ।
ओ मक्करी माइला, आँखा हेरेर हिँड्नु पर्दैन?
के गर्नु दिदी, भागेन भने मलाई झिँगेडन र देवदनले मार्छ।
तैँले गल्ती गरी होला त्यही भएर त पिटेको होला। तैँले गल्ती नगरे त पिट्छ, त्यसै पिट्छ मान्छेले।
तर ओ धर्म दिदी, मैले केही गल्ती गरेको छैन। देवडन र झिँगेडन आइसक्यो दिदी, म त भाग्छु।
के ताल हो, के ताल हो?
ए साउनी, त्यो मकरी माइलालाई देख्नुभयो तपाईँले?
हजुर। खै उतातिर भागेको देखेको थियो। खासमा कुरा चाहिँ के हो देवजी? भागिरहेछ।
सानोतिर कुरो थियो साउनी, पछि बनाउला।
खै के हो, के ताल हो, के ताल हो, बुझ्नै गाह्रो।
उताबाट देवडन र झिँगेडन आइरहेछ, म यताबाट भाग्छु। ला यताबाट सानो काजी र सार्की पो आइरहेको रहेछ। अब मेरो ज्यान बचाउनुको लागि ठुलो काजी कहाँ जानुपर्छ, नत्र मेरो ज्यान बच्दैन।
ल ढोकरे देवडन, ल ढोकरे जिङ्गेडन।
ठुलो भइस् मरा,
भाग्यमानी भाइ।
तैँले मकरी माइलालाई देखिस्?
भर्खरै यहाँबाट गएको छ त, ऊ यता दौडिरहेको थियो यता, के काम बिगारेको थियो र?
काम बिगारे पनि नबिगारे पनि त्यसलाई भेट्नु छ।
ए कुरो त्यस्तो पो दाइ।
ल जाऊ।
ला चप्पलै फुत्कियो। देवडन पनि आइरहेछ, झिँगेडन पनि आइरहेछ, सार्की पनि आइसक्यो, सानो काजी पनि आइसक्यो। अब यिनीहरू चारजना मिलेर मलाई मार्छ। अब म काजी साहबसँग जान्छु।
कहाँ गयो यो केटाहरू, कहाँ गयो? एकछिन पनि बस्दैन त यो केटाहरू।
काजी साहब मलाई बचाउनु काजी साहब, झिँगेडनले पनि लखेट्दै आइरहेछ, देवडनले पनि लखेट्दै आइरहेछ। काजी साहब मलाई बचाउनुहोस् काजी साहब।
के गल्ती गरे तैँले?
मैले त तिनीहरूले राम्रो गरेको जस्तो लाग्यो काजी साहब, मैले त गल्ती गरे जस्तो लाग्यो काजी साहब। म अब यस्तो गल्ती कहिल्यै गर्दिनँ काजी साहब, मलाई बचाउनुहोस् काजी साहब।
ल ल भित्र जाऊ, म केटाहरूलाई सम्झाउँछु नि।
हस् काजी साहब।
बा मकरी माइला यता आएन? के बा
ठुलो भाइ सर
त्यो मकरी माइला यहाँ आएन बा?
खासमा कुरो चाहिँ के हो भन्यो भने रिसाउला फेरि काजी साहब।
भन्यो भने रिसाउला रे। किन रिसाउनु? म मकरी माइलालाई बोलाउँछु। मकरी माइला
मलाई माफ गर्नु देवडन, मैले जानी जानी गरेको होइन। अबदेखि आइन्दा फुलमायाको घर वरिपरि मेरो छाया पनि देख्नेवाला छैन। मलाई माफ गर्नु देवडन।
होइन, तिमीले जानी जानी गरेको हो, तर राम्रो गरिस्। यतिको मान्छे चाहिँ मलाई चाहिन्छ।
होइन, खास कुरो के हो?
त्यही त भने यार, भन्यो भने रिसाउला, के कुरा हो बुझेै छैन मैले यार।
मकरी माइला उठ।
खासमा कुरो चाहिँ यो। ए के भयो सोल्टिनी, के भयो के भयो? आँखामा धुलो पस्या हो? ए म पोखिदिउँ?
जा, अब खासमा कुरो यही हो।
अब यति कुरा पो हो। आज असार 15, ल सबैजना दही चिउरा खाऊँ है।
ए हस् हस् हस्।
दुःख भयो है धेरै। कथा यति पनि।
भन्योभने_रिसाउला, भन्योभने_रिसाउला।
भन्यो भने रिसाउला। ह्याप्पी दही चिउरे।
साथी होस् या आफन्त जान्न जहाँ दाम छैन। ज्ञान गुणका कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन। मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझौला, चुप्पै बस्छु बरु म त भन्योभने_रिसाउला, भन्योभने_रिसाउला, भन्योभने_रिसाउला।
भन्योभने_रिसाउला।